Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज चाहिँ म यहाँ चिन्डे डाँडा आएको छु। हिजो चाहिँ यहाँ चिन्डे डाँडामा सुम्निमा,पारुहाङको प्रतिमा बनाउने शिलान्यास भएको थियो, श्रमदान पनि भएको थियो र फिल्डमा आज चाहिँ यस्तो भएको छ। हिजो यहाँ शिलान्यास भएको, आज यस्तो भइसकेको छ। यो डाँडामा चाहिँ देख्न सक्नुहुन्छ, यहाँ घुम्न आउनेहरूको लड्को लागिरहेछ। अहिले यत्रो बेलुकी भइसकिसक्यो, कति बज्यो? 4:30 भइसकेछ। हजुर, किन नआउनु, यस्तो ह्यान्डसम दाइ त झन् यहाँ आउनु परिहाल्यो। दाइ र म आएको छौँ आज। ल, चिन्डे डाँडा भ्यू यस्तो देखिरहेछ। ल, यो चाहिँ अस्ति नै शिलान्यास हाम्रो माननीय हर्क साम्पाङज्यूले साल्पा सिलिचोबाट पानी, ढुङ्गा, त्यहाँको माटो लिएर यहाँ शिलान्यास गर्नुभएको थियो अस्ति। र हिजो पनि फेरि यहाँ प्रतिमाको शिलान्यास भएर फिल्ड यस्तो भएको छ। यहाँ चाहिँ किराँतीहरूको आस्थाको ठाउँ साल्पा सिलिचोको पानी, त्यहाँको माटो, त्यहाँको ढुङ्गा लिएर यहाँ माननीय हर्कराज साम्पाङज्यूले चाहिँ यहाँ अस्ति शिलान्यास गर्नुभएको र यहाँ चाहिँ फेरि अहिले हिजो शनिबार श्रमदान मार्फत यस्तो ठाउँमा बनाउनु भएको छ। यहाँबाट चाहिँ सुम्निमा,पारुहाङको विशाल प्रतिमा बन्ने ठाउँ हो यो। ल, चिन्डे डाँडाबाट हेर्न सक्नुहुन्छ हामीलाई, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ चिन्डे डाँडाबाट देखिने भ्यू। ल, एरिया चाहिँ ठुलो रहेछ, एरिया चाहिँ ठुलो। यहाँ तलसम्म नि श्रमदाताहरूले फाँडेर चिल्लो बनाउनु भएको रहेछ। यो एरिया यति भयो, टन्न रहेछ। एरिया टन्न लिनुभएको रहेछ। यहाँदेखि चाहिँ केराहरू पनि थिएछ। सरसफाइ दामी दामी गर्नुभएको रहेछ। विशाल प्रतिमा त्यसै बन्ने भयो त। ल, यसको एरिया तलदेखि बेस बनाउँदै बनाउँदै यता चाहिँ यहाँ तल टोयलेटहरू थिएछ। हुन्छ। ल, यहाँ ग्राउन्ड खारिँदैछ। यो ठाउँ चाहिँ चुली डाँडालाई सम्याउँदै सम्याउँदै यस्तो ल्याइसक्नुभयो यहाँ तलसम्म।
ल अब हामी फर्किन्छौँ धरान घरतिर। हामी पुग्यो माथि डाँडा।
भयो, शीतल भयो है।
हो, आनन्द भइरहेछ, शीतल, तर हुस्सु लागेर क्या अलिकति भ्यू चाहिँ मजाले हेर्नु पाइएन, यस्तो मधुरो भइरहेछ। अब हामी फर्किन्छौँ।